रात चकमन्न अँध्यारो छ। बिस्तारामाथि पल्टिएको म छु अनि हातमा मोबाइल छ र मोबाइलमा उनको फोटो खुलिएको छ र बिस्ताराको छेउमा एउटा पुरानो दराज छ। म कहिले त्यो दराज हेर्दैछु त कहिले मोबाइलमा भएको उनको फोटो, र यस्तो लाग्दैछ त्यो दराज अनि उनीसँगको मेरो सम्बन्ध लगभग लगभग उस्तै उस्तै छ। तर फरक यति छ, ती दराजमा भएका सामानहरू अब कहिले नयाँ हुँदैनन्, तर म भित्र भएका उनका यादहरू भने हरेक पटकको स्मृतिमा यसरी ताजा हुन्छन् कि मानौ वसन्त ऋतु पश्चात कुनै बिरुवामा पलाएको नयाँ पालुवा होस्। र ताजा भइरहने ती यादहरू हुन् जुन यादलाई म हर बखत बिर्सने कोसिस गरिरहेको हुन्छु। के भएको थियो र भनेर नसोध्नुहोस्, भएको त मेरो बर्बादी रहेछ, म भने त्यसलाई माया सम्झेर बसिरहेँ। तिमी अनि तिम्रा हरेक कुराहरू मेरा लागि प्रिय थिए। तिमी अनि तिम्रा हरेक कुराहरू मेरा लागि प्रिय थिए। त्यो तिम्रो कलिला रसिला अधरहरू जुन गुलाब भन्दा पनि रातो र आकर्षित थियो, अनि त्यो तिम्रा मृगनयनी आँखाहरू जुन महासागर भन्दा पनि गहिरा थिए, र तिम्रा ती आँखाहरू जुन र तिम्रा ती मृगनयनी आँखाहरू जुन महासागर भन्दा पनि गहिरा थिए, जसमा पौडन जान्नेहरू पनि कति बेला डुब्न सक्थे थाहा नै हुँदैन थियो। अनि तिम्रा ती केशहरू, अझ ती केशहरू खुल्ला फिचिएको बेला बहिरहेको हावा पनि त्यसमा ठोकिएर आफ्नो गन्तव्य बिर्सिने गर्थ्यो र बिर्सिने गर्थ्यो आफ्नो बहिरहेको दिशा र त्यही केशमा समाहित हुन्थ्यो। अनि ती तिम्रा कानहरू, अझ ती तिम्रा कानमा सजिएका झुम्काहरू, कसम यार ती तिम्रा झुम्काहरू कहीँ कतै खस्यो भने पनि त्यही बजार लाग्न थाल्थ्यो। हो, यिनै कुराहरू हुन् जुन म तिम्रो सत्यता घृणापूर्ण छ भन्ने थाहा पाउँदा पाउँदै पनि तिमीलाई बिर्सन दिँदैन। म अब कसरी पाऊँ ती तिम्रा शब्दहरू? मिठो लाग्दै थियो माया बिना बोलिएका शब्द अनि घृणाले भरिएका शब्द पनि, तर आज न ती घृणाको शब्द नै छ न तिम्रो निशब्द बोली नै। घन्टौँ तिम्रो फोनको प्रतीक्षा हुने गर्थ्यो, हर बखत तिमीलाई भेट्ने इच्छा तीव्र हुने गर्थ्यो। भौगोलिक दूरीले टाढा बनाएको हामीलाई विश्वास रूपी यात्राले नजिक बनाएको थियो। समयलाई पैसा भन्दा पनि बढी बलवान र मूल्यवान ठान्ने म घन्टौँ यात्रा गरेर मात्र केही मिनेटको लागि भए पनि तिम्रो सहरसम्म पुग्ने गरेको थिएँ र त्यो केही मिनेट मेरो जिन्दगीकै अमूल्य मिनेट हुने गर्थ्यो। थाहा छैन अब तिमीले के के पाउनेछौ तिम्रो जिन्दगीमा, थाहा छैन अब तिमीले के के पाउनेछौ तिम्रो जिन्दगीमा, तर तिमी डराएर जब मेरो अँगालोमा बाँधिँदा नडराउन, सब ठिक हुन्छ, म छु नि यार भन्ने म पाउने छैन। हरेक सपनाहरूको एउटा इच्छा हुँदो रहेछ कि त्यो वास्तविकता बन्न सकोस्, र हरेक वास्तविकताहरूको एउटा सपना हुँदो रहेछ कि त्यो सबैको लक्ष्य बन्न सकोस्। हो, त्यसै गरी मेरो पनि एउटा सुन्दर सपना थियो। हो, त्यसै गरी मेरो पनि एउटा सुन्दर सपना थियो जसमा हामी दुईजना नै एउटै घरको झ्यालबाट उदाउँदै गरेको सूर्य हेर्ने थियौँ। सानो सानो कुरामा फोनमा झगडा गर्ने थिएनौँ, सँगै बसेर एकअर्काको भावना बुझ्ने थियौँ। रातको अन्धकारमा च्याटिङ गरेर होइन, एकअर्काको नजिक बसेर एकअर्काको आँखामा हेरेर रात काट्ने थियौँ। I miss you भनेर उदास भएर होइन, I love you भनेर एकअर्कालाई अँगाल्ने थियौँ। तिमीलाई सुताउनु थियो मेरै काखमा अनि तिम्रो अनुहारबाट तिम्रो कपाल हटाउनु थियो। तिमीलाई सुताउनु थियो मेरै काखमा अनि तिम्रो अनुहारबाट तिम्रो कपाल हटाउनु थियो र मुठीमा कैद तिम्रो त्यो कपालको सुगन्धको सहाराले बाँकी जिन्दगी कटाउनु थियो। बिछोडिनुको कारण सोद्धा निरर्थक हुने गरी तिमीले मलाई भन्यौ, मलाई तिमीले गर्ने माया नै मन पर्दैन भनेर। यदि तिमीलाई मैले गर्ने माया मन पर्दैन भने मलाई पनि तिमीले गर्ने त्यो व्यवस्था मन पर्दैन। यदि तिमी मलाई खुसी भएको देख्न सक्दिनौ भने म पनि तिमीलाई दुखी भएको देख्न सक्दिनँ। यदि तिमीलाई मेरो उपस्थितिले गाह्रो लाग्छ भने मलाई पनि तिम्रो अनुपस्थितिले गाह्रो लाग्छ। यदि तिमीलाई मेरो हाँसोले बेचैन बनाउँछ भने मलाई पनि तिम्रो आँसुले सुत्न दिँदैन। यदि तिमीलाई मेरो वरिपरि हुने मेरा साथीहरू मन पर्दैन भने मलाई पनि तिम्रा वरिपरि हुने ती तिम्रा दुश्मनहरू मन पर्दैन। यदि म बिके भने त केही फरक नपर्ला, यदि म बिके भने त केही फरक नपर्ला, तर तिमीलाई कसैले किन्ने कोसिस गरोस् त्यो मलाई मन पर्दैन।
को सही र को गलतको युद्धमा अन्त्यमा मलाई नै गलत बनाएर सही तिमी नै साबित भयो। ल माफ गरिदिए यार मैले तिमीलाई, म नै गलत थिएँ अनि तिमी नै सही थियौ। तिमी रातलाई अन्धकार बनाउने त्यो औँसीको जुन थियो रहेछौ, तर म भने तिमीलाई सूर्यको बिहानको सूर्यको पहिलो किरण सम्झेर बसिरहे, त्यसैले म नै गलत थिएँ। तिम्रा आँखाका आँसु गलत थिएनन्, तिम्रा आँखाका आँसु गलत थिएनन्, तर ती आँसुहरू मेरै लागि हुन् भनेर सोच्ने म नै गलत थिएँ। माया गलत थिएन मेरो, माया गलत थिएन मेरो, तर बस त्यो माया मेरै लागि हो भनेर सोच्ने म नै गलत थिएँ र बस तिमीलाई माया गरेँ, त्यसैले त म गलत थिएँ। तर केही त छ, तर केही त छ जुन पुरा छैन, अधुरो छ। पहिला एउटा अधुरो मान्छेलाई पूर्ण बनायौ अनि फेरि अधुरो नै छाड्यौ, कि जसरी मरुभूमिमा एउटा तिर्खाएको मान्छे छोडिन्छ। भिजेको दाउरा जस्तो सम्बन्ध रहेछ क्यारे हाम्रो, न त मजाले बोल्न नै सक्यो न त मजाले निम्न नै सक्यो। आजसम्म जुन मान्छेहरूलाई भिड सम्झिएर हटाउने गरेको छु, अब यदि तिमी पनि मेरो अगाडि आयौ भने तिमीलाई पनि त्यही भिड नै सम्झेर व्यवस्था गर्नेछु। अस्ति कसम खायौ हिजो तोड्यौ, अस्ति कसम खायौ हिजो तोड्यौ, हिजो कसम खायौ आज तोड्छौ, फेरि आज कसम खान्छौ अनि फेरि भोलि तोड्छौ। यार छोड अब यो कसम खाने चक्कर, विश्वास दिलाउन के खाउँ भन्छौ नि, अब छोडिदेऊ प्रिय कसम खाने चक्कर। यदि सक्छौ भने मेरो लागि अलिकति विष खाइदेऊ न। अलबिदा, धन्यवाद।